कान्तिपुर डायरीका साथमा म पार्वता। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेताहरूसँग आज सामूहिक छलफल गर्दै हुनुहुन्छ। स्थानीय तह निर्वाचनका लागि सहमतिको पहल स्वरूप प्रधानमन्त्रीले मोर्चा नेताहरूसँग छलफल गर्न लाग्नु भएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न हुने छलफलमा वैशाख 31 गते घोषित स्थानीय तह निर्वाचनमा मधेसी मोर्चालाई पनि ल्याउन प्रधानमन्त्रीले अधिकतम पहल गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। संविधान संशोधन विधेयकमा सीमाङ्कन बाहेक अन्य विषयमा प्रमुख प्रतिपक्षी एमाले पनि सकारात्मक रहेकाले प्रधानमन्त्रीले सहमतिको पहल स्वरूप छलफल थाल्नु भएको हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले समेत अधिकार सम्पन्न शक्तिशाली आयोग बनाउने प्रतिबद्धता जनाएर निर्वाचनमा जान सकिने जनाउ दिएको छ। यद्यपि ठोस निर्णय भने गरिसकेको छैन। मोर्चालाई सरकार बाहिर राखेर गरिने निर्वाचनले अर्थ नराख्नेमा अधिकांश दल सहमत भए पनि सहमतिको ठोस विकल्प भने दिन सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल चीन जानु अघि समेत सत्तारूढ माओवादी केन्द्रले सीमाङ्कनको विषयलाई थाँती राखेर अन्य विषयमा छलफल अघि बढाउने निर्णय गरेको थियो। सभामुख अन्सरी घरती आज बंगलादेश जाँदै हुनुहुन्छ। अन्तर्व्यवस्थापिका संघ आईपीयूका बैठकमा सहभागी हुन उहाँ आज भारतको नयाँ दिल्ली हुँदै ढाका जान लाग्नु भएको हो। जेट एयरको विमानबाट बिहान 9:50 दिल्ली उड्ने सभामुख घरती आजै ढाका पुग्नुहुने उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। 6-6 महिनामा हुने बैठकमा सभामुख घरतीले पछिल्लो संसदीय गतिविधि, उपलब्धि र आगामी योजनाबारे जानकारी गराउनुहुनेछ। ढाका बसाइका क्रममा घरतीले विभिन्न मुलुकका सभामुख, उपसभामुख, सांसदहरूसँग भेटवार्ता गर्नुहुने शर्माले बताउनुभयो। सभामुख घरती आगामी बिहिबार काठमाडौँ फर्कनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्न व्यस्त जनक शिक्षा सामग्री केन्द्रले आगामी शैक्षिक सत्रका लागि समयमै पाठ्यपुस्तक उपलब्ध गराउने दावी गरेको छ। शैक्षिक सत्र सुरु हुन करिब 2 साता मात्र बाँकी रहेका समय केन्द्रले आगामी वैशाख 2 गतेभित्रै सबै विद्यार्थीको हातमा पुस्तक पुर्याउने बताएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै केन्द्रका महानिर्देशक महेश तिमल सिन्हाले अन्य संस्थासँग पनि पाठ्यपुस्तक छपाईमा सहकार्य गरेकाले आगामी शैक्षिक सत्रमा पुस्तक अभाव हुन नदिने बताउनुभयो। केन्द्रले अहिले दैनिक 1.25 लाख पाठ्यपुस्तक छपाई कार्य गरिरहेको उहाँको भनाइ छ। मतपत्र छपाईका कारण केही प्राविधिक समस्या आउने भन्दै केन्द्रले पाठ्यपुस्तक छपाई कार्यलाई समयमै सम्पन्न गर्न 15 लाख पाठ्यपुस्तक छाप्न निजी छापाखानालाई दिएको जनाएको छ। मुलुकभर 2 करोड पाठ्यपुस्तक आवश्यक पर्नेमा 1 करोड 25 लाख छापिसकेको तिमल सिन्हाले बताउनुभयो। कक्षा 1 देखि 5 सम्मको पुस्तक निजी कम्पनीहरूले छाप्ने गरे पनि 6 देखि 10 सम्मको पुस्तक भने जनक शिक्षाले आफै छाप्ने गरेको छ। विगतमा कर्मचारी र कच्चा पदार्थको अभाव, लोडसेडिङ लगायतलाई कारण देखाउँदै केन्द्रले आवश्यक पुस्तक समयमा उपलब्ध गराउने गरेको छैन। तेस्रो संस्करणको टुबोर्ग my valley gold cup फुटबलमा आज अग्नि रूपन्देही 11 र भारत कोलकाताको TSY बीच प्रतिस्पर्धा हुँदैछ। इलामस्थित ठूलो टुँडी खेलमा हुने खेल दिउँसो 2 बजेपछि सुरु हुनेछ। यस सिजन उत्कृष्ट लयमा देखिएको रूपन्देही 11ले प्रतियोगिताको प्री क्वार्टर फाइनलमै पाहुना टोलीलाई प्रतिद्वन्द्वीका रूपमा पाएको हो। मोफसलको टिम रूपन्देहीले यस सिजन उदयपुर गोल्ड कप र नेपालगञ्ज गोल्ड कपको उपाधि जितेको छ। जिल्ला स्तरका स्थानीय खेलाडी समावेश रूपन्देही 11 र भारतको राज्य स्तरको टोली TSY club बीचको विजेताले क्वार्टर फाइनल खेलमा रम्पम झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको उद्घाटन खेलमा विभागीय टिम पुलिसले आयोजक क्लबलाई 3-0ले पराजित गरेको थियो। 2 विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।